अहिले चाहिँ म यता छु होइन साथीहरू, यहाँ आएको म आज चाहिँ नि यहाँ आइपुगेँ। यता चाहिँ यहाँ बस्ने ठाउँ चाहिँ एकदमै राम्रो छ, तर कोही पनि छैन यहाँ। तर यो बिग्रिसकेको रहेछ यो त उता चाहिँ। अनि यो चाहिँ यहाँको यो के हो को स्टेसन हो क्या, रेलको स्टेसन हो यो चाहिँ। अनि यो भित्र चाहिँ म काख त कत्रो कराएको यस्तो छ यहाँ है। हावा चलिरहेको छ, हावा पनि कस्तो चिसो छ हौ, नेपालको त्यो पुस माघमा चल्छ नि त्यस्तै के चिसो छ, टोपी नलगाएको कस्तो चिसो चल्छ हावा पनि यहाँ त माक्री। अहिले चाहिँ कति बज्यो भने, ओइ घडी बिग्रेछ क्या यो त, मा बिग्रेको छ जस्तो छ, 5:30 भयो र भाइ, भयो भयो बिग्रेको छैन जस्तो छ, सेकेन्ड नम्बर होला घडीको, देख्न सक्नुहुन्छ। ल गाडीहरू यहाँ रोकिरहेको छ पुरै होइन, उता रातो बलिरहेको छ नि त सिङ्गो, त्यही भएर सबको अब अफिस टाइम भएर होला हल्का हल्का गाडीहरू जाम हुन थाल्यो। जाम त के भएको छ र, केही छैन। अब म पनि पारी जान्छु। यो चाहिँ बस बिसाउने बस छैन यहाँ एउटा नि। यो चाहिँ नयाँ कि सुनसानै छ भनौँ न, यस्तो छ ल यहाँ। ल अहिले चाहिँ बेलुकाको 8 बज्न लागेको छ यहाँ। अघि मैले बनाएको भिडियो चाहिँ 5:30 बजीको हो होइन, यही ठाउँमा बनाएको थिएँ। अहिले चाहिँ बेलुका 8 बज्न लाग्दाखेरिको हो, यस्तो छ देख्न सक्नुहुन्छ। अनि यहाँनिर एउटा ट्याक्सी आएर बसिराखेको छ, अरू गाडीहरू केही पनि छैन। यो चाहिँ किन बसेको हो भने यो ट्याक्सी चाहिँ ऊ त्यहाँनिर सिङ्गो चाहिँ रातो बलिराखेको छ नि त ट्राफिक लाइट चाहिँ, त्यही भएको कारणले मात्रै हो। नेपालमा भए त यति राति ए रोड खाली छ भनेर चलाउँथ्यो। यहाँ चाहिँ अब सिङ्गोको एकदमै धेरै यिनीहरूले ट्राफिक रुल्स चाहिँ एकदमै फलो गर्छ क्या। 117 चाहिँ फोन गर्नुपर्ने हो ट्याक्सीको लागि, यहाँको ट्याक्सीको लागि चाहिँ। यहाँ गाडीहरू छैन, नेपालमा भए चाहिँ स्वाइँ स्वाइँ जान्थ्यो है। अनि यहाँनिर चाहिँ अब रोड खाली छ, तर पनि यहाँ एउटा गाडी आएर बसिराखेको छ एउटा के भन्नु कुरुमा होइन। अनि यहाँनिर चाहिँ सिङ्गो बलेको छ नि त, त्यही भएको कारणले चाहिँ होला यस्तो है। त्यहाँनिर गाडी, अनि यो चाहिँ यसो यहाँनिर बस्नेहरू होला, उनीहरू पानी खाने धारा रहेछ होइन। ल यस्तो छ, केही छ त केही छैन, सुनसान छ। अहिले चाहिँ म एक्लै छु यहाँ, म चाहिँ यहाँ हिँडिराखेको छु। गाडीहरूको आवत जावत हल्का फुल्का चलिरहेकै छ। यति हो ल, सकियो। अहिले चाहिँ कति भयो भने 8 बज्न लागेको छ। अब यस्तो छ, रोडहरू सुनसान छ, त्यस्तो धेरै छैन गाडीहरू पनि हिँडेको। त्यहाँनिर मान्छे सानपो गर्दै रहेछ। सानपो भनेको चाहिँ पुरै इभिनिङ वाक गरिराखेको छ है। अनि यस्तो देखिन्छ यहाँ चोकतिर है साथी, म चोकतिर छु ल, चोकतिर यो पारी जाम भनेको बत्ती रातो बलिरहेको छ के सिङ्गो मान्छे कुनै यार टेन्सन छ हौ, टेन्सन। म चाहिँ यता छु है गाइसहरू, म चाहिँ यहाँ छु ल, यसरी छु है, मलाई देख्नु भएको छ कि। अहिले चाहिँ पारी रातो सिङ्गो बलेको छ नि त ट्राफिक लाइट। अनि मैले चाहिँ यहाँ गएर चाहिँ बोतानो ओसी त्यो खुदासा भने चाहिँ यहाँ चाहिँ टच टच गर्नुपर्छ होइन यसरी हातले। अनि पारी हरियो बल्छ, अनि मैले रोड पार गर्नुपर्छ यसरी, नत्र गाडी लाएर ढ्वाचिदिन्छ नि फेरि होइन। यसरी जानुपर्छ अनि गाडी रोक्छ, अनि आफूलाई पनि सेफ हुन्छ नि त। त्यही भएर छन् त छैन गाडीहरू आएकै छैन, पर आउँदै रहेछ। यता सुनसान छ यार, केही छ त केही छैन नि। मैले त्यो देख्थेँ नि त गाडी आएर बस्यो बिचराहरू, के को बिचरा भन्नु, सालीहरू माया माया आएको छ। त्यो साइकल चाहिँ मैले त बटन थिचेकोले गर्दाखेरि साइकल चाहिँ रोकिएको थियो। अनि यहाँनिर चाहिँ नेपालको जस्तै नेपालमा मिल भन्छ होइन, यो चाहिँ चामलको लागि यसो धानलाई चाहिँ चामल बनाउने ठाउँ हो। यहाँ चाहिँ यस्तो छ, राखिराखेको हुन्छ यस्तो यस्तो ठाउँ ठाउँमा। यो चाहिँ यहाँको गाडी वास गर्ने ठाउँ हो है। यहाँ चाहिँ होइन आफै ल्याउने आफै गाडी धुने हो, टक्क पैसा पे गर्ने होइन, आफै धुने यस्तो हुन्छ। यहाँ बनाएको हुन्छ। यो जापानमा चाहिँ यस्तो यस्तो ठाउँ ठाउँमा राखिदिएको हुन्छ। अनि यो चाहिँ पेट्रोल पम्प हो, यो चाहिँ बन्द भइसकेको रहेछ। बेलुकाको बिहानको 7 बजीदेखि बेलुकाको 7 बजीसम्म 12 घन्टा रहेछ। एउटा डोरीले चट्ट चारैपट्टि घेरेर राखेको छ होइन, ल है बन्द भयो भनेर एउटा उयोको लागि होला। नेपालमा भए त के भुत्रोको यस्तो डोरी त होइन हुँदैन। पेट्रोल पम्प चाहिँ खुल्लै हुँदो रहेछ, बाहिरबाट यस्तो डोरी चाहिँ लगाउँदो रहेछ, त्यति रहेछ यहाँ। ल है यस्तो छ कार वास गर्ने ठाउँहरू है यो चाहिँ। तर आफूले नि हो यहाँ चाहिँ धुने, पैसा टक्क लगाउने अनि धुने यस्तो रहेछ। अब म चाहिँ यता जाँदैछु, यहाँ चाहिँ पुरै कालो छ यहाँ। म चाहिँ अहिले भित्रको बाटो आएको हो क्या, भित्रको बाटो, त्यही भएर त्यहाँनिर बच्चाहरू रहेछ, केटाकेटीहरू, सानो सानो बच्चाहरू यस्तो छ। यहाँ चाहिँ केही देखिँदैन हो, यहाँ चाहिँ अँध्यारो छ पुरै, रातको 12 बजे जस्तो देखिन्छ, केही छैन हो। यो चाहिँ भित्र बाटो हो क्या, त्यही भएर